आजदेखि चाहिँ 9 जिल्ला 20 र 21 गते चाहिँ 9 जिल्ला अरुण पूर्व 9 जिल्ला बन्द आह्वान गरेका छौँ यो यातायात हो। र आज र भोलिको बन्दले पनि यो सरकारले
जाने भन्ने होइन। जस्तो अहिले यहाँ त हामीले शान्तिपूर्वक आन्दोलन भनिरहेको छौँ नि त, तर यहाँ अशान्ति मचाउनेहरू पनि त यहाँ चाहिँ खेलिरहेछन्, प्रहरी साथीहरूले खेलिरहेछन्। जो
यहाँहरूले देखिहाल्नुभयो, यातायातको साधन चारैतर्फबाट चाहिँ आउनमा रोकावट गरिएको छ र सबै साधनहरू यसरी हिँडिरहेको अवस्थामा हामीले यहाँबाट देख्न सक्छौँ। र
जनतालाई गोली ठोक्ने त्यो के हो त होइन? त्यो विषयलाई पनि
त्यो चाहिँ अलिक तानाशाही टाइपको भयो। त्यही भएर हामी चाहिँ ब्याक हट्ने कुरै हुँदैन यो विषयमा।
अहिले हामी वडा प्रहरी कार्यालय अगाडि यतिखेर छौँ र हामीले दृश्यमा देखिरहेका छौँ दक्षिणतर्फ इटहरीबाट आउँदै गरेको यातायातहरूलाई भान्चोकतर्फ प्रवेश निषेध गरिएको छ। यसरी सुरक्षाकर्मीहरू अत्याधिक मात्रामा तैनात गरिएको दृश्य हामीले दर्शक यतिखेर हामी धरानको भानुचोकमा छौँ यतिखेर। र आज चाहिँ पूर्वाञ्चलको 9वटा जिल्ला चाहिँ बन्द भइरहेको अवस्था छ र यो बन्दको विषयमा के कस्तो अवस्था छ, बन्द किन गरियो र बन्द कहिलेसम्म हुन्छ, योसँग सम्बन्धित रहेर र आजको आन्दोलन कस्तो छ यो विषयसँग सम्बन्धित रहेर म पहिचानवादी मोर्चाका चाहिँ हाम्रो संयोजक र यो आन्दोलनको कमान्ड पनि उहाँले गरिरहनु भएको छ। यहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार, हजुरको परिचय सर?
धन्यवाद सर। म जेन्टल लाउती, पहिचानवादी मोर्चाको सङ्घीय सदस्य र लिम्बुवानको संयोजक।
हजुर, यो समग्र यो आन्दोलन हजुर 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 हजुर
पहिचानवादी मोर्चाको तर्फबाट चाहिँ यो मैले कमान्ड गरेको छु आजको आन्दोलनमा।
हजुर हजुर यो आन्दोलनको अलिकति स्पष्ट पारिदिनुहोस् न, यो आन्दोलन कसरी भइरहेछ, किन भइरहेको छ र कहिलेसम्म हुन्छ, आन्दोलनलाई प्रभावकारी बनाउन तपाईँहरूले कसरी काम गरिरहनु भएको छ?
यो आन्दोलन अहिलेदेखि मात्र होइन, हामी करिब 6 वर्ष अगाडिदेखि नै जुन मुकुमलुङमा चाहिँ केवल कार बनाउने आदेश चाहिँ 2075 साल पौष 16 गते ओली सरकारको मन्त्रीमण्डलले गरेको थियो, त्यहाँदेखि नै अहिलेसम्म हामीले विरोध गर्दै आएका छौँ।
हजुर हजुर हजुर
प्रेस विज्ञप्ति दिएको छौँ, ज्ञापन पत्र दिएको छौँ, हरेक शान्तिपूर्ण आन्दोलनको सबै स्वरूपहरू हामीले प्रयोग गरिसकेका छौँ र केवल कार त्यहाँ निर्माण हुने प्रक्रिया रोकिएको पनि थियो। तर हिजो अस्ति भर्खरै चाहिँ माघ पहिलो हप्तातिर चाहिँ त्यहाँ चाहिँ डोजर चलाउने काम भयो। त्यो चलाउने काम हुँदाखेरि चाहिँ मुकुमलुङलाई संरक्षण गर्ने हाम्रो योद्धाहरूले त्यहाँ विरोध गर्ने क्रममा चाहिँ 12 गते, माघ 12 गते चाहिँ हाम्रो योद्धाहरूमाथि गोली प्रहार भयो र दुईजना गम्भीर रूपमा चाहिँ छातीमा गोली लागेको छ एकजनाको, एकजना खुट्टामा लागेको छ र एकजनाको कुम भाँच्ने गरी, हड्डी भाँच्ने गरी कुटिएको छ र अरू पनि अब लगभग आधी दर्जन चाहिँ साथीहरू घाइते हुनुहुन्छ। त्यो भइसकेपछि चाहिँ हामीले 15 गतेदेखि चाहिँ आन्दोलन घोषणा गरेका थियौँ तम्मरकडी रोड र मेची राजमार्ग। 4 दिनसम्म, 5 दिनसम्म मेची राजमार्ग र तम्मरकडी रोड बन्द भइरहँदाखेरि पनि यो राज्यले चाहिँ सुनाइ गरेन, यो सरकारले सुनाइ गरेन। त्यसो भएको हुनाले बाध्य भएर हामीले आजदेखि चाहिँ 9 जिल्ला 20 र 21 गते चाहिँ 9 जिल्ला अरुण पूर्व 9 जिल्ला बन्द आह्वान गरेका छौँ यो यातायात हो। र आज र भोलिको बन्दले पनि यो सरकारले हाम्रो मुद्दालाई सम्बोधन नगरेको खण्डमा 22 गतेदेखि चाहिँ आम हडताल गर्ने भनेर हामी तयारीमा उत्रेका छौँ।
देशव्यापी रूपमा नै आम हडताल कस्तो के छ यो अरुण पूर्वको जिल्लामा चाहिँ?
होइन, यो अहिले चाहिँ 9 जिल्ला हो। अब यो आम हडताल हामी गर्छौँ, यस पछाडि सुन्यो भने 14 जिल्ला हुँदै हामी बढाउँदै लान्छौँ।
यातायातको साधनहरूलाई चाहिँ तपाईँले कसरी चाहिँ रोकिराख्नु भएको छ अहिले? धरान इटहरीतिर कस्तो छ पछिल्लो समय चाहिँ?
होइन, हामी इटरी अघि भर्खर म आफै पुगेर आएँ, हाम्रो टोली होइन, त्यहाँ पनि ठप्पै छ, यहाँ पनि ठप्पै छ।
हजुर
हामीले स्कुलको र बाइकलाई चाहिँ छोडेका छौँ र एम्बुलेन्सले छोडेका छौँ, दुधको गाडी, फलफुल सागसब्जीको गाडी छोडेका छौँ। बाँकी बसहरू चाहिँ हामीले यातायातको साधनहरूले बन्द गरेका छौँ।
यसरी बन्द हुँदा त फेरि लास्टमा जनता नै अलिक मार्न पऱ्यो कि जस्तो पनि कता कता भान हुन्छ हुँदैन यहाँहरूलाई?
त्यो देखिन्छ, त्यो बाध्यता हो, किनभने हामी माथि त गोली बर्सिसक्यो, के हामी अब चुप लागेर बस्ने त होइन। त्यसले गर्दाखेरि यो जनताले दुःख दिने काम चाहिँ हामीले नभएर चाहिँ यो सरकारले गरिरहेछ। त्यसले गर्दाखेरि यो सरकार जिम्मेवार हुनुपर्छ।
हजुर हजुर। भनेपछि मुकुलुङमा कुनै पनि हालतमा चाहिँ केवल कार बन्द हुँदैन भन्ने पक्षमा तपाईँको आन्दोलन सशक्त हुँदै गइरहेको अवस्था छ।
कुनै हालतमा 1 2 3 कुनै हालतमा मुकुमलुङमा केवल कार बन्दैन,
भनेपछि अहिले यो आन्दोलन चाहिँ चर्किरहेको अवस्था छ।
चर्किरहन्छ, अझ योभन्दा खतरा रूपमा चर्किन सक्छ। तर हामी अझै संयमित छौँ, पुलिस प्रशासनले संयमित हुन होला भनेका छौँ। भन्दा भन्दै पनि हाम्रो अहिले धरानबाट दुईजना पक्राउनु भएको छ भने दमकमा 3 जना अघि बिहानै पक्रिनु भएको छ। त्यसले गर्दाखेरि पुलिस प्रशासन पनि संयमित हुन म अनुरोध गर्न चाहन्छु र हाम्रो कार्यकर्ता पनि संयमित भएर हामी आज भोलि मात्र नरहेर यो आम हडतालको कार्यक्रम भएको हुनाले हामी संयमका साथ अगाडि बढिरहेका छौँ।
यसरी एउटा चाहिँ अर्जुन पुर्वको 9 जिल्लामा यसरी बन्द हुँदै गर्दाखेरिको अवस्थामा चाहिँ राज्य पक्षले तपाईँहरूसँग कोअर्डिनेसन गर्ने कुरामा केही कतै केही लचक त पाउनु भएको छैन सर?
अहिलेसम्म आधिकारिक रूपमा कुनै किसिमको केही कुराहरू पनि सरकार पक्ष, राज्य पक्षबाट आएको छैन।
आएको छैन। भनेपछि अहिले तपाईँले एक्सपेक्टेसन चाहिँ के गर्नु भएको छ? राज्यले वार्ता गर्छ अथवा गर्दैन भन्ने पक्षमा चाहिँ तपाईँको सोच के छ?
हाम्रो बाध्यता नै त्यो हो। सरकार पहिल्यै वार्तामा आएको भए, हामीले हाम्रो मुद्दाप्रति चाहिँ सम्बोधन गरेको भए हामी तयार थियौँ। तर सरकारले, राज्यले हामीमाथि अहिले चाहिँ अपमानको महसुस भइराखेको छ। त्यो भएको हुनाले अझ सशक्त किसिमको आन्दोलन गर्न हामी बाध्य भएका छौँ।
हस् धन्यवाद जेन्टल सर, हस् धन्यवाद।
धन्यवाद सर।
उहाँ हुन्थ्यो जेन्टल लावाती। यस अर्जुन पूर्व 9 जिल्लाको बन्द चाहिँ जुन अहिले भइरहेको छ यसको चाहिँ कमान्ड चाहिँ उहाँले पनि गरिरहनु भएको छ। यसै धरानको आजको अवस्था यहाँहरूले देखिहाल्नुभयो। यातायातको साधन चारैतर्फबाट चाहिँ आउनुमा रुकावट गरिएको छ र सब साधनहरू यसरी हिँडिरहेको अवस्थामा हामीले यहाँबाट देख्न सक्छौँ। र विशेषतः आज चाहिँ यो मुकुमलुङ बचाउ संघर्ष समितिद्वारा चाहिँ गरिएको यो बन्द आम हडताल चाहिँ अर्जुन पूर्वको 9 जिल्लामा चाहिँ अहिले कडाइका साथ गरिएको छ। पहिचानवादी धेरै घटकहरूको चाहिँ एउटा संयोजनमा चाहिँ यो बन्द यातायात बन्द कार्यक्रम अहिले भइरहेको छ। र पक्कै पनि मुकुमलुङमा चाहिँ केबल कार कुनै पनि हालतमा बन्द हुँदैन भन्ने पक्षमा अहिले यसरी पहिचानवादी मोर्चाका विभिन्न घटकहरूको चाहिँ एकतामा चाहिँ यसरी अहिले बन्द भइरहेको अवस्था छ। यति धेरै घुइँचो हुने भानुचोकको यो मेन मोटो भानुचोक अहिले यति यसरी सुनसान छ, सर्वसाधारण यसरी आवतजात गरिरहेको अवस्था छ। हामी अहिले प्रत्यक्ष तपाईँहरूलाई यो बस पार्कको अवस्थाहरू देखाइरहेको छु। यहाँ यति धेरै पार्किङ हुने स्थलमा आज सबै खाली छ, यातायातको साधनहरू कुनै पनि आउन दिएको छैन। र यसरी चारैतर्फ सुरक्षा कर्मीहरूले चाहिँ यो आन्दोलनलाई सुरक्षित गर्न कुनै पनि अमर्यादित किसिमको चाहिँ घटना हुन नदिनको लागि चाहिँ सुरक्षाकर्मीहरूले पनि विशेष निगरानी गरिरहेको अवस्था छ। र पहिचानवादी घटकका प्रतिनिधिहरूलाई हामी भान्चोकको यो गोलाइमा देखिरहेका छौँ। यसरी धरानको अवस्था अहिले यो छ र यो पक्कै पनि राज्य पक्षले बन्द हडताल आन्दोलन सकभर देशमा नभइदिए हुने भन्ने जनताको जो एउटा माग मुद्दा आकाङ्क्षा छ, यसलाई पक्कै पनि निकास दिनुपर्छ भन्ने कुरा लाग्छ। जसलाई पनि हामीले अहिले यसरी धरानको यो भानुचोकबाट आजको समयमा भएको अपडेटहरू तपाईँहरूलाई हामीले दिइरहेका छौँ।
कस्तो मतलब दुईजना समातियो भन्ने कुरो पनि छ होइन, दुईजना पक्राउ परेको कुरा छ। के आन्दोलन अलिक अशान्ततर्फ गइरहेको थियो कि अथवा के भएर समातिनु भयो उहाँहरू?
होइन, यो राज्यको चाहिँ निकायको जुन प्रहरी मित्रहरू हुनुहुन्छ उहाँहरूको नीति चाहिँ हामीले बुझ्न चाहिँ गाह्रो हुँदो रहेछ होइन। तर अहिलेसम्म हामीले देखेको धरानमा तपाईँहरूले रिपोर्टिङ गरिराख्नु भएको छ, बिहानदेखि हाम्रो साथमा हुनुहुन्छ, त्यो हेर्दाखेरि अशान्ति कहीँ छैन, किनभने यातायात मजदुर साथीहरूले आफै नै साथ दिइराख्नु भएको छ। त्यसैले अशान्ति हुने काम कहीँ नभएकोले गर्दाखेरि शान्तिपूर्वक नै छ। तर उहाँहरू दुईजनालाई पक्रिनुको कारण चाहिँ के हो भन्नेसम्म उहाँहरूले अहिले हामीले चाहिँ उहाँहरूलाई प्रश्न राख्दाखेरि उहाँहरूले जवाब दिन सक्नुभएको छैन। यहाँ हुलदुङ्गा भयो भन्ने कुरा आएको छ, तर हुलदुङ्गा हुने चाहिँ घटना कहीँ घटेको जस्तो लाग्दैन। हुलदुङ्गा हुने घटना भयो भने त आन्दोलनकारी चाहिँ अहिले यहाँ चाहिँ हेर्नु त सबै चाहिँ बुढापाकाहरू चाहिँ अहिले चाहिँ बसेर आनन्द साथले चाहिँ नर्म किसिमले नाराबाजी बिनाको चाहिँ मुभमेन्ट गरिराख्नु भएको छ। कहाँ हुलदुङ्गा भएको छैन भन्न चाहन्छौँ हामी चाहिँ। तर प्रहरी साथीहरूले त्यसरी लगेका छन्, तर हाम्रा साथीहरूलाई तत्कालीन रिहाई हुन्छ भनेर उहाँहरूले बाचा पनि गर्नुभएको छ। तत्कालीन रिहाई होस् भन्न पनि चाहन्छु तपाईँहरूको मिडियाबाट।
पक्राउ पर्नुभएका साथीहरूको नाम खुलिया छ?
पक्राउ पर्नुभएको चाहिँ अहिले जसपा नेपालका नगर उपाध्यक्ष सुमन च्याम्जोङज्यू हुनुहुन्छ। अर्को हाम्रो नागरिक उन्मुचनसँग सम्भव युवा नेता हुनुहुँदो रहेछ दिवस राई, नागरिक उन्नति पार्टी र संयुक्त पहिचानवादी मोर्चासँग पनि आबद्ध भएकोले गर्दाखेरि दुईजनाको चाहिँ ठ्याक्कै अहिले डिटेल आइसकेकोले गर्दाखेरि उहाँहरूको चाहिँ त्यस्तो छ।
नागरिक उन्मुक्ति पार्टी। अब के छ, उहाँहरू समातिए पछाडिको आन्दोलन जुन थियो त्यही रूपमा जाने हो अथवा अलिक के हुने, के फरक केही हुन्छ?
होइन, अहिले हामीले संयम हौँ, हाम्रा चाहिँ कार्यकर्ता नेतृत्वज्यूहरूले संयम हौँ। हाम्रो जुन मुभमेन्ट बिहानबाट सुरु भएको छ त्यो मुभमेन्ट ठिक छ, यातायात साथीहरूले साथ दिएका छन्, केही टुटफुट चाहिँ दुई चक्के सवारी साधन कुदेका छन्, उनीहरूलाई चाहिँ अपरझट कामहरू हुन सक्छन्, उहाँहरूले वरिपरि कुदाइराख्नु भएको छ, त्यसको लागि ठिक छ। अहिले जे छ हाम्रो बिहानको जुन स्ट्राटेजी छ त्यही स्ट्राटेजीमा हामी अन्त्यसँग बस्ने भन्ने छ, हाम्रो अरू केही रूप छैन। हामी शान्तिपूर्वक नै हाम्रो कुरा सडक माझबाट राख्छौँ। होइन, आन्दोलन उहाँहरूले आन्दोलनै गर्दाखेरि पक्रेको हो भने चाहिँ उहाँ प्रशासनहरू गलत हुनुहुन्छ। त्यही खाले धरपकड गरेर राखेर आन्दोलन चाहिँ निभाउने हो भने त्यो खाले आवाज, त्यो खाले चाहिँ माग चाहिँ त्यो बन्दले उहाँहरूले थुनेर समाधान हुँदैन। त्यसैले उहाँहरूले बन्दै गरेको न्युमा, आन्दोलन गरेको न्युमा थुनेको भने तत्काल रिहाई हुनुपर्छ भन्ने हो।
Thank you.
Shivank sir, अब आन्दोलन बिहानदेखि तपाईँको शान्तिपूर्ण आन्दोलन भइरहेको छ, बिहान अब लगभग 5-6 घन्टाको अन्तराल भइसकेको छ होइन।
हजुर हजुर।
अब यसरी सडकमा तपाईँहरू तातिराख्नु भएको छ, एउटा चाहिँ शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्दै गर्दाखेरि चाहिँ राज्य पक्षले चाहिँ अब अहिलेसम्मको समयमा केही यसो फ्लेक्सिबल कतै वार्ता गर्ने कुराहरू, केही तपाईँको चाहिँ नै अब सङ्घर्ष समितिको प्रतिनिधिहरूसँग केही सहकार्य गर्ने कुराहरू के भइरहेको छ, के यस्तो के आएको छ?
अहिलेसम्मको हामीले अपडेट बुझ्दा चाहिँ जुन हामीले ताप्लेजुङको 5 दिनको बन्द गऱ्यौँ, 5 दिनको अभ्यासमा चाहिँ राज्य पक्षबाट प्रदेश स्तरीय राम राणाको नेतृत्वमा चाहिँ वार्ता समिति बनियो भन्ने मात्रै सुन्यो, तर आधिकारिक पत्र हाम्रो चाहिँ आन्दोलनकारीलाई अहिलेसम्म नआएकोले गर्दाखेरि त्यो विषयमा हामी बेखबर छौँ। र राज्य पक्षले नसुनेपछि, राज्य पक्षले जुन ताप्लेजुङलाई 5 दिन चाहिँ हामीले नाकाबन्दी गरिसकेपछि नसुनेपछि यो बाध्य भएको छौँ। यो बाध्य भएपछि चाहिँ आजको अहिलेको समयसम्म राज्य पक्षले केही अवस्था सुन्न पनि आएको छैन, ऊ पनि चाहिँ वार्ता चाहिँ को लागि आह्वान पनि गरिएको छैन।
हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि तपाईँको चाहिँ वार्ता भनेको चाहिँ हाम्रो अन्तिम राज्य पक्षलाई तपाईँको मिडिया मार्फतबाट के भन्न चाहन्छु भने यो सुनिराख्नु भएको छ भने तपाईँको मिडिया मार्फत हाम्रो अन्तिम वार्ता भन्दा पनि हाम्रो वार्तै चाहिँ केवल कार खारिज हुनुपर्छ भन्ने हो। हाम्रो अन्तिम चाहिँ बुझाइ चाहिँ तपाईँको चाहिँ हाम्रो अडान चाहिँ केवल कार खारिज भयो भने हामीलाई वार्तामा बोलाइराख्नु पनि परेन, वार्ता गर्नु पनि परेन।
सडकबाटै तपाईँहरू यो मिल्नुहुन्छ भनेपछि सडकबाटै आन्दोलन फिर्ता गर्नुहुन्छ त्यस कारण?
केबल कार खारेज हुने बित्तिकै हामीलाई यो चाहिँ सडक बन्द गरिराख्नु पर्ने होइन, चाहिँ सारा जनतालाई चाहिँ दुःख शास्ति दिइराख्नु पर्ने होइन। हामी आफै पनि त दुःख पाइरहेछौँ नि त, हामी काम गरेर खाने व्यक्तित्वहरू यहाँ धेरै जोडेको छौँ। स्वस्फूर्त रूपमा जुन हाम्रो चाहिँ मुद्दुमको अन्तिम चोतलुङ भन्छौँ हामी, शिर भन्छौँ, त्यसलाई मास्नु खोज्दाखेरि चित्त दुखेको छ, त्यस्ता व्यक्तिले पनि दुःख पाइरहेको छ। त्यसैले उहाँहरूले अहिले नै चाहिँ मुकुलुङमा जुन केबल कार खारेजको निर्णय गर्नु भएन, अहिले नै तत्कालीन नै हामी यो चाहिँ बन्दलाई तत्कालीन समापन गरेर हामी घर घर लाग्नेछौँ।
एउटा तपाईँलाई एउटा सामी सञ्जालको एउटा जुन कुरा यसले अन्यथा नलागोस् होइन, सामी सञ्जालमा चाहिँ हामीले कता कता कमेन्टहरू हेर्दाखेरि नि यो चन्द्र ढकालको ठाउँमा चाहिँ चन्द्र लिम्बू, चन्द्र राई आएको भए चाहिँ पहिचानवादी मोर्चा जुन अहिले मुकुमलुङ सङ्घर्ष समितिले चाहिँ तपाईँको चाहिँ समर्थन गर्थ्यो भन्ने खालको एक किसिमको एउटा टिप्पणीहरू आइरहेको अवस्था छ। यसमा चाहिँ तपाईँको भनाइ के रहन्छ?
होइन, तपाईँले त चन्द्र ढकाल त एउटा हतियार मात्रै हो, यहाँ बनाउनुको लागि त त्यहाँ एउटा रक्की थेबे भन्ने लिम्बूको मान्छे, एउटा चाहिँ त्यो चाहिँ लिम्बूको भोट जितेर गएको चाहिँ अबिर महाजन, त्यो चाहिँ त्यहाँको मेयर होइन छ त, प्रत्यक्ष रूपमा त उनीहरू हो बनाउनु पर्छ भन्ने, तर त्यसको पनि विरोध गरेको छौँ होइन। आज चाहिँ चन्द्र ढकाल भएर हामीले विरोध गरेको होइन, जुन चाहिँ मुकुलुङ माथिबाट जुन त्यसको सुन्दरता मासिनु खोज्यो, त्यसको सुन्दरता नाश गर्नु खोज्यो, त्यसको विरुद्धमा बोलेको हौँ हामी। आज चाहिँ चन्द्र ढकाल भएको कारणले हामीले विरोध गरेको होइनौँ। त्यसैले चन्द्र ढकाल त एउटा चाहिँ पात्र मात्रै भयो, तर त्यहाँ चाहिँ निर्माण गरिदिनुपर्छ भनेर त हाम्रै चाहिँ लिम्बू दाजुभाइहरू छन् होइन, जो चाहिँ आफ्नो परम्परा, आफ्नो संस्कार संस्कृति आफ्नो दाजुभाइहरूलाई चाहिँ मासेर कुल्चेर चाहिँ सत्तामा पुगेका व्यक्तिहरू छन् होइन। त्यस्ता व्यक्ति सोच भएका व्यक्तिहरूले चाहिँ अहिले पनि त्यहाँ निर्माण गर्नुपर्छ हो। त्यसको विरुद्धमा पनि छौँ हामी। जुन तपाईँले भन्नुभयो लक्की थेबे, तपाईँको चाहिँ इन्द्र केदेम लगायत चाहिँ अमिर मादेनहरू चाहिँ त्यहाँको सिङ्गो आज चाहिँ अमिर मादेन भनेको ताप्लेजुङको चाहिँ नगर प्रमुख, त्यहाँको चाहिँ नगर प्रमुख भनेको चाहिँ त्यो ताप्लेजुङभित्रको एउटा चाहिँ होइन प्रशासन चाहिँ उसको हातमा भएको व्यक्तित्वको पनि हामी विरोध किन गरिरहेछौँ भन्दाखेरि हो हाम्रै दाजुभाइ पनि भाइ भए पनि हामीले चाहिँ हाम्रो चोर्लुङको शिरलाई बचाउनुपर्छ भनेर हामीले विरोध गरिरहेछौँ।
छोड्नेवाला छैन। अब अन्तिममा अब यो आन्दोलनको स्वरूप चाहिँ तपाईँको राज्य पक्षले अलिकति फ्लेक्सिबिलिटी अप्नाएन भने चाहिँ अब आन्दोलनलाई कसरी अगाडि बढाउने के छ, त्यो चाहिँ कस्तो छ तपाईँको?
हजुर होइन,
वार्ता यदि भएन भने चाहिँ के हुन्छ?
जस्तै यस्तो हो, जुनै पनि देशमा चाहिँ कुनै पनि जनताले आवाज चाहिँ आफ्नो कुरा राख्दा, न्यायको कुरा राख्दाखेरि राज्य पक्षबाट सम्बोधन भएन भने त्यसले अर्को रूप लिन सक्छ होइन। त्यो रूप चाहिँ यो हो अहिले होइन। अब यो रूपबाट पनि अर्को रूप चाहिँतिर गयो भने चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ यहाँको तमाम जनताले राज्य पक्षलाई ढाल्नको लागि राज्य पक्षलाई खबरदारी गर्नुपर्ने, जो सत्तामा बसेकाहरूलाई चाहिँ थुतेर चाहिँ सडकमा, जस्तै भर्खरै मात्रै एक वर्ष पनि बितेको छैन, बङ्गलादेशको घटनाहरू त प्रष्ट छ नि, त्यस्तो कार्यहरू हुनसक्छ होइन। त्यो चरममा जानु सक्छ। अहिले नै यही हो भन्न सकिँदैन, तर त्यो चरममा चाहिँ जानु सक्छ है।
यो कथाले जे माग्छ त्यो हिसाबले बढ्दै जाने हो, स्वरूप चेन्ज हुँदै जान्छ।
हो, आन्दोलन भनेको मुभमेन्ट भनेको चाहिँ यसरी जाने भन्ने होइन। जस्तो अहिले यहाँ त हामीले शान्तिपूर्वक आन्दोलन भनिरहेको छौँ नि त, तर यहाँ अशान्ति मचाउनेहरू पनि त यहाँ चाहिँ खेलिरहेछन्, प्रहरी साथीहरूले खेलिरहेछन्, जुन चाहिँ शान्तिपूर्वक रूपमा चाहिँ हामीले चाहिँ हाम्रो सडकमा आवाज उठाइरहेछौँ, हाम्रो मागको सम्बोधन गरिदिनु भन्दाखेरि चाहिँ हाम्रो मान्छेलाई थुनोइमा राखेको छन्। त्यो त उहाँहरूले अशान्ति मचाउनु खोजेको हो नि। थुनेर बन्दुकको नाल देखाएर गोली हानेर चाहिँ यहाँ चाहिँ जनतालाई चाहिँ जनताको बोली चाहिँ निभाउने हो भने त्यो त हिजो पञ्चायत र राणा शासन त्यत्तिकै ढलेको होइन नि त। त्यो त उहाँहरूले पनि ख्याल गर्नुपर्ने कुराहरू होला नि त होइन। कतिवटा चाहिँ गोलीले कतिवटा जनतालाई ढाल्ने होइन, त्यो आवाज त निभ्दैन नि त। एकजना जनता ढले पनि त्यो आवाज चाहिँ जहिले पनि बुलन्द भएर जानेछ। म तपाईँलाई त्यो भन्न चाहन्छु।
यसको अन्तिम विकल्प भनेको केबल कार जसरी खारेजी हुनुपर्छ भन्ने हो।
अन्तिम यो अहिलेको यो बन्दको मर्म र बन्दमा सहभागी हुने सम्पूर्ण चाहिँ न्यायप्रेमी जनताहरूको मर्म चाहिँ केबल कार खारेज हुनुपर्छ भन्ने नै हो।
हस्, thank you Shivani sir. हस्, हस्, thank you. हस्।